किन भन्ने विषयमा वरिष्ठ कामरेडहरूले हामीलाई बताइसक्नु भएको छ। सबभन्दा पहिला यस सभाका अध्यक्ष, यस चुनावी सभाका अध्यक्ष र विशेष हाम्रो पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू लगायत वरिष्ठ कामरेडहरू, मञ्चमा आसीन वरिष्ठ कामरेडहरूलाई मेरो हार्दिक अभिनन्दन छ र समारोहमा आउनुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। म कलाकार भएको नाताले तपाईँहरूले सायद मेरो तर्फबाट आज कुनै प्रस्तुति हुन्छ कि भन्ने आशा गर्नुभएको होला, तर म आज प्रस्तुति गर्नुभन्दा पनि यहाँबाट उठ्नुभएका कमरेडहरूलाई चुनावमा भोट माग्नको लागि, उहाँहरूलाई जिताउनुपर्छ भनेर मत माग्नको लागि यहाँहरू समक्ष उपस्थित भएको छु। कालो टोपी भदगौले मेरो शिरैमा ढल्केको, कालो टोपी भदगौले मेरो शिरैमा ढल्केको, एक जोडी खुकुरी हेर टललल टल्केको, एक जोडी खुकुरी हेर टललल टल्केको, मेची काली रगतमा मेरो सललल बगेको, मेची काली रगतमा मेरो सललल बगेको, छातीभित्र मेरो हिमाल झललल झल्केको, म हुँ नेपाली बाबु, मेड इन नेपाल, म हुँ नेपाली बाबु, मेड इन नेपाल। हामी सब नेपाली बाबु, आज देशको हामी सबलाई चिन्ता छ। त्यसकारण हामी सबले देशको लागि, जनताको लागि, मैले धेरै दोहोऱ्याइराख्नु पर्दैन। आदरणीय वरिष्ठ भूतपूर्व प्रधानमन्त्री, वरिष्ठ नेता, मलाई अत्यन्त माया गर्ने, मलाई मात्र होइन, कलाकारहरूलाई पनि धेरै माया गर्ने माधव कुमार नेपाल यस क्षेत्रबाट उठिराख्नु भएको छ। यो हाम्रो सौभाग्यको कुरा हो। यसमा कुनै दुई मत हुने छैन कि हामी सबैको भोट उहाँलाई नै जानेछ। त्यसै गरी यस क्षेत्रबाट उठ्नुभएको सबै मणि फुयालजी लगायत सबै कामरेडहरूलाई पनि अत्याधिक बहुमतले विजयी गराउनुहुनेछ भनेर मैले पूर्ण विश्वास लिएको छु। यति भन्दै म धेरै समय यहाँहरूको लिन्न। हामी सबै मिलेर हाम्रो कमरेडहरूलाई अत्यधिक बहुमतले जिताऔँ। Thank you very much.
म धन्यवाद दिन चाहन्छु नायक भुवन केसी कलाकार कामरेडलाई, र म त्यसै गरी छोटो मन्तव्य राखिदिनु हुनका निमित्त।